दर्शकवृन्द, आगामी डिसेम्बरसम्म नेपालमा कोभिड-19 संक्रमितबाट करिब 49,000 व्यक्तिको मृत्यु हुन सक्ने एक अध्ययनले अनुमान गरेको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालय सहभागी सो अध्ययनले कोरोना प्रभावित नेपालको यस्तो लेखाजोखा प्रस्तुत गरेको हो। शोधकर्ता professor Lila Heights, doctor Nicole Lexford, doctor Sunil Pokharel, doctor Dipti Lata तथा डाक्टर राधिस जमान सहित सहभागी उक्त अध्ययनले प्रतिवेदनमा नेपालमा सङ्क्रमितको वृद्धिदर र यो वर्षको अन्तिमसम्म हुने अवस्थालाई तीन फरक फरक सुरक्षात्मक उपायका आधारमा वर्गीकरण गरेर यस्तो प्रक्षेपण सार्वजनिक गरेको हो। अक्सफोर्ड विश्वविद्यालय र अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले तयार पारेको यस्तो अध्ययन प्रतिवेदनमा गत मे महिनामा नेपालमा देखिएका कोभिड-19का नयाँ केस, अन्य समुदायबाट आयातित केस र समुदाय स्तरमा फैलिएको सङ्क्रमण, नेपालमा लकडाउनको अवस्था, त्यति बेलाको सङ्क्रमण वृद्धिदर र मृत्युदरका आधारमा तथ्याङ्कको विश्लेषण गरिएको छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, यिनै आधारमा नेपालमा यो वर्षको अन्तिमसम्म 49,200 जनाको मृत्यु हुन सक्छ। तीनवटा मापदण्डका आधारमा यस्तो प्रक्षेपण गरिएको अध्ययनमा उल्लेख गरिएको छ। अध्ययनमा न्यून अवरोध रणनीति, मध्यम अवरोध रणनीति र उच्च अवरोध रणनीति गरी सुरक्षात्मक उपायका तीन मापदण्डका आधारमा सम्भावित सङ्क्रमण प्रसारण र प्रभावको अध्ययन गरिएको छ। न्यून अवरोध रणनीतिमा लकडाउन लागू गरिएको 8 देखि 10 हप्तापछि सबै कुरा सामान्य अवस्थामा फर्काइँदा कस्तो असर पर्छ भन्ने अध्ययन गरिएको छ। त्यस्तै मध्यम अवरोध रणनीतिमा सुरुमा प्रतिबन्ध लगाइएको अवधि समाप्त भएपछि थप 26 हप्तासम्म विद्यालयहरू पूर्ण रूपमा बन्द गर्नुका साथै अन्य समुदायबाट आयातित केसलाई थप 26 हप्तासम्म सीमित गर्ने सीमा र अन्तर्राष्ट्रिय उडानमा कडाइ गर्ने गरी सुरक्षात्मक उपाय अपनाउनु पर्ने बताइएको छ। यसैगरी उच्च अवरोध रणनीतिमा लक्षण देखिएकालाई सेल्फ आइसोलेसनमा राख्ने र अन्य लक्षण नदेखिएका सङ्क्रमितलाई होम क्वारेन्टाइनमा राख्न सकिने पनि उल्लेख छ। यसरी गरिएको अध्ययनमा सन् 2020 को अन्तिमसम्ममा कुल जनसङ्ख्याको 81% भाइरसबाट सङ्क्रमित हुन सक्ने अनुमान पनि गरिएको छ।